पहिलो प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? Option A Chitwan, option B Morang, option C Dang र अप्सन डी बर्दिया। यसको सही उत्तर हो मोरङ। नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला मोरङ हो। अर्को प्रश्न, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भयो? अप्सन ए सन् 1945, अप्सन बी सन् 1955, अप्सन सी 1960 र अप्सन डी 1970। यसको सही उत्तर हो सन् 1955। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955मा भएको हो। अर्को प्रश्न रहेको छ, कोप 29 कहाँ सञ्चालन भयो? Option A Qatar, option B Azerbaijan, option C Bharat र अप्सन डी युएई। यसको सही उत्तर हो अजरबैजान। कोप 29 अजरबैजानमा सञ्चालन भएको थियो। अर्को प्रश्न रहेको छ, नोबेल पुरस्कार कति विधामा प्रदान गरिन्छ? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा। यसको सही उत्तर हो 6वटा। नोबेल पुरस्कार 6वटा विधामा प्रदान गरिन्छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था गरिएको छ? अप्सन ए 11 जना, अप्सन बी 15 जना, अप्सन सी 17 जना र अप्सन डी 19 जना। यसको सही उत्तर हो 15 जना। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश रहने व्यवस्था गरिएको छ। अर्को प्रश्न, the story of my experience with truth नामक पुस्तकका लेखक को हुन्? Option A Nelson Mandela, option B Mahatma Gandhi, option C Mother Teresa र अप्सन डी बीपी कोइराला। यसको सही उत्तर हो Mahatma Gandhi. The story of my experience with truth नामक पुस्तकका लेखक महात्मा गान्धी हुन्। अर्को प्रश्न, सगरमाथामा सबैभन्दा बढी पटक आरोहण गर्ने व्यक्ति को हुन्? Option A Ang Rita Sherpa, option B Apa Sherpa, option C Kami Rita Sherpa, option D Phurwa Tamang. यसको सही उत्तर हो कामी रिता शेर्पा। सगरमाथामा सबैभन्दा बढी पटक आरोहण गर्ने व्यक्ति कामी रिता शेर्पा हुन्। अर्को प्रश्न, युनेस्कोद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली को हुन्? Option A Swayambhulal Shrestha, option B Deepak Gyawali, option C Krishna Kumar Pandey र अप्सन डी तीर्थमान शाक्य। यसको सही उत्तर हो कृष्ण कुमार पाण्डे। ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली कृष्ण कुमार पाण्डे हुन्। अर्को प्रश्न, नेपालमा निजीकरण कहिलेबाट सुरु गरिएको हो? Option A Bikram Samvat 2049, option B 2050, option C Bikram Samvat 2051 र अप्सन डी विक्रम सम्वत 2052। यसको सही उत्तर हो विक्रम सम्वत 2050। नेपालमा निजीकरण 2050 सालदेखि सुरु गरिएको हो। अर्को प्रश्न रहेको छ, अणुवंशीय विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Option A Charles Darwin, option B Gregor Johann Mendel, option C Louis Pasteur र अप्सन डी कार्ल लिनियस। यसको सही उत्तर हो ग्रेगर जोहान मेन्डल। अणुवंशीय विज्ञानका पिता भनेर ग्रेगर जोहान मेन्डललाई भनिन्छ। अर्को प्रश्न रहेको छ, बनकरिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ? Option A Bara, option B Makwanpur, option C Parsa र अप्सन डी रौतहट। यसको सही उत्तर हो मकवानपुर। बनकरिया जातिको मुख्य बसोबास रहेको जिल्ला मकवानपुर हो। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? Option A Pradesh number 1, option B Madhesh Pradesh, option C Bagmati Pradesh र अप्सन डी गण्डकी प्रदेश। यसको सही उत्तर हो मधेस प्रदेश। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश मधेस प्रदेश हो। अर्को प्रश्न रहेको छ, नेपालको मौद्रिक नीति कसले जारी गर्दछ? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी राष्ट्रिय वाणिज्य बैंक र option D Nepal bank limited. यसको सही उत्तर हो नेपाल राष्ट्र बैंक। नेपालको मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको मौद्रिक नीति कसले जारी गर्दछ? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी राष्ट्रिय वाणिज्य बैंक र option D Nepal bank limited.
यसको सही उत्तर हो नेपाल राष्ट्र बैंक। नेपालको मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्दछ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? Option A Ramayana, option B Mahabharata, option C Iliad र अप्सन डी ओडिसी। यसको सही उत्तर हो महाभारत। विश्वको सबैभन्दा ठुलो महाकाव्य भनेर महाभारतलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो? Option A France, option B Germany, option C Ukraine र अप्सन डी इटली। यसको सही उत्तर हो युक्रेन। रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक युक्रेन हो। अर्को प्रश्न रहेको छ, नेपालमा मात्र पाइने फुल कुन हो? अप्सन ए लाली गुराँस, option B Wisteria decumbens, option C सुनाखरी र अप्सन डी म्याग्नेट। यसको सही उत्तर हो स्टेरिया डेकम्बेन्स। नेपालमा मात्र पाइने फुलको नाम स्टेरिया डेकम्बेन्स हो। अर्को प्रश्न रहेको छ, दुरा जातिको मुख्य बसोबास क्षेत्र कुन हो? Option A Lamjung, option B Tanahun, option C Gorkha र अप्सन डी धादिङ। यसको सही उत्तर हो लमजुङ। दुरा जातिको मुख्य बसोबास क्षेत्र लमजुङ जिल्ला हो। अर्को प्रश्न, प्रशान्त महासागरको गहिरो भाग कुन हो? Option A Mariana Trench, option B Atlantic Trench, option C Hind Mahasagar Trench र अप्सन डी आर्कटिक ट्रेन्च। यसको सही उत्तर हो मारियाना ट्रेन्च। प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च हो। अर्को प्रश्न, नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए कोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी कर्णाली नदी र अप्सन डी नारायणी नदी। यसको सही उत्तर हो कर्णाली नदी। नेपालको सबैभन्दा लामो नदी अर्थात् नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली नदी हो। अर्को प्रश्न, सूर्यका ग्रहहरूमध्ये सबैभन्दा नजिकको ग्रह कुन हो? Option A Prithvi, option B Shukra, option D Budh र अप्सन डी मङ्गल ग्रह। यसको सही उत्तर हो बुध ग्रह। सूर्यका ग्रहहरूमध्ये सबैभन्दा नजिकको ग्रह अर्थात् सूर्यबाट सबैभन्दा नजिकको ग्रह नै बुध ग्रह हो। अर्को प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? Option A April 22, option B June 5, option C July 11 र अप्सन डी अक्टोबर 16। यसको सही उत्तर हो अप्रिल 22। पृथ्वी दिवस हरेक वर्ष अन्तर्राष्ट्रिय रूपमा अप्रिल 22 का दिन मनाइन्छ। अर्को प्रश्न रहेको छ, मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? अप्सन ए मुटु, अप्सन बी फोक्सो, अप्सन सी कलेजो र अप्सन डी छाला। यसको सही उत्तर रहेको छ कलेजो। मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कलेजो हो। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए फेवाताल, अप्सन बी राराताल, अप्सन सी बेगनास ताल र अप्सन डी घोडाघोडी ताल। यसको सही उत्तर रहेको छ राराताल। नेपालको सबैभन्दा ठुलो ताल राराताल हो। अर्को प्रश्न, विश्वको पहिलो सञ्चार भू उपग्रह कुन हो? Option A Luna 3, option B Sputnik 1, option C early bird र अप्सन डी टेस्लार 3। यसको सही उत्तर हो अर्ली बर्ड। विश्वको पहिलो सञ्चार भू उपग्रह अर्ली बर्ड हो। अर्को प्रश्न रहेको छ, अरनिकोको वास्तविक नाम के हो? Option A Balabhadra, option B Sunayaman, option C Balbahu र अप्सन डी बरुबाह। यसको सही उत्तर हो बलबाहु। अरनिकोको वास्तविक नाम बलबाहु हो। अर्को प्रश्न रहेको छ, संसारको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? अप्सन ए चीन, option B America, option C Australia र अप्सन डी रुस। यसको सही उत्तर हो चीन। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश चीन हो। अर्को प्रश्न रहेको छ, सूर्य ग्रहण कुन दिनमा मात्र लाग्छ? अप्सन ए औँसीको दिनमा, अप्सन बी पूर्णिमाको दिनमा, अप्सन सी द्वादशीको दिनमा र अप्सन डी एकादशीको दिनमा। यसको सही उत्तर हो औँसीको दिनमा। सूर्य ग्रहण औँसीको दिनमा मात्र लाग्दछ।
अर्को प्रश्न रहेको छ, भगवान बुद्धलाई भगवान विष्णुको कतिौँ अवतार मानिन्छ? अप्सन ए 9 अवतार, अप्सन बी 8औं अवतार, अप्सन सी 7औं अवतार र अप्सन डी 10औं अवतार। यसको सही उत्तर हो 9। भगवान बुद्धलाई विष्णुको 9 अवतार मानिन्छ। अर्को प्रश्न रहेको छ, खोल्साको सुन भनेर कसलाई चिनिन्छ? अप्सन ए सुनकोशी नदी, अप्सन बी अलैँची, अप्सन सी बालुवाको धुलो र अप्सन डी टिमुर। यसको सही उत्तर रहेको छ अलैँची। खोल्साको सुन भनेर अलैँचीलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, बृहस्पति ग्रहका उपग्रह कसले पत्ता लगाएका थिए? Option A Galileo Galilei, option C Isaac Newton, option C Nicolaus Copernicus र अप्सन डी जोहानेस केप्लर। यसको सही उत्तर हो ग्यालिलियो ग्यालिली। बृहस्पति ग्रहका उपग्रह पत्ता लगाउने ग्यालिलियो ग्यालिली हुन्। अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम 1000 रुपियाँको नोट कहिले प्रकाशन गरिएको थियो? अप्सन ए 2075 वैशाख 14, अप्सन बी 2016 वैशाख 10, अप्सन सी 2026 वैशाख 14 र अप्सन डी 2027 वैशाख 10। यसको सही उत्तर रहेको छ 2026 वैशाख 14। नेपालमा सर्वप्रथम 1000 रुपियाँको नोट 2026 वैशाख 14 निकालिएको थियो। अर्को प्रश्न रहेको छ, अमेरिकाले पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै नेटोको स्थापना कहिले गरेको थियो? Option A 1949 April 1, option be 1949 April 4, option C 1949 मे 4 र अप्सन डी 1949 मे 1। यसको सही उत्तर तपाईलाई थाहा छ भने उत्तर कमेन्टमा लेख्नुहोला। यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक गरिदिनुहोला र च्यानल सब्सक्राइब गरिदिनुहोला। Thank you.